के अधिकारी नाम होइन हजुरको?
मेरो होइन नि, ला पठाउ मिस्टेक भयो क्या, मैले त हेरिन नि।
हजुर तपाईँ हो? लोकेसन यता रहेछ कि?
म त्यताखेरि तपाईँलाई यता सजिलो हुन्छ होला भनेर।
ए ल ल ल ओके छ त। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
लोकेसन बाइपास चोक है।
ए ल हस् हस्, म आएँ। ल ल ल्याउ मैले ल्याउ ल ल 63। हस् thank you. यहाँनिर पनि 30 रुपियाँ आज धेरैले डिस्काउन्ट पाइरहेको। अघि फर्स्ट राइडमा पनि डिस्काउन्ट, यो सेकेन्ड राइडमा पनि डिस्काउन्ट। हजुर ओ यताबाट पनि बाटो छ,
अहिले कल गर्नुभएको
यताबाट गयो भने चौक।
कुन बाटो जाउँ? यो बाटो जाउँ है, छोटो पनि छ सायद। ल तपाईँ हो? ए ल हेलो नमस्ते and welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao inDrive vlog नै हो है। ल साथीहरूलाई आज दिनभरि के कस्तो कमाइ हुन्छ होइन, के कस्तो साथीहरू भेटिनुहुन्छ, पेसेन्जरहरू भेटिनुहुन्छ, सबै भ्लगमा आउनेछ। सबैले अन्तसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरिदिनु होला होइन, लाइक पनि गरिदिनु होला। ल मैले चाहिँ यहाँ टिप पाइसकेको छु, यता पानी ट्याङ्की यहाँनिर छ। पानी ट्याङ्कीदेखि तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि छाया सेन्टरसम्मको छ। तपाईँ हो? लोकेसन यता रहेछ कि?
म त्यताखेरि तपाईँलाई यता सजिलो हुन्छ होला भनेर।
ए ल ल ल ओके छ त।
छाया सेन्टर थाहा छ?
हजुर हजुर,
ल दाइ घर चाहिँ कता? यतै हो?
मेरो घर पश्चिम हो भाइ।
पश्चिम भने कता हो?
पश्चिम भनेको सुदूरपश्चिम, थाहा पाउनुहुन्छ?
ए सुदूरपश्चिम।
हजुर तपाईँको यतै हो?
मेरो पोखरा हो दाइ।
ए ए यहाँदेखि पश्चिमै परेछ है।
पश्चिमै पऱ्यो।
यहाँदेखि चाहिँ पश्चिमै पर्छ, हाम्रो उतादेखि चाहिँ पूर्व पर्छ, यहाँदेखि पश्चिम।
हजुर।
छाया सेन्टर के को लागि हो?
हजुर त्यहाँ एमबिसीमा जाने हो दाइ।
छाया सेन्टर के को लागि? ओ त्यही त, प्राय केटाहरू चाहिँ छाया सेन्टर भने चाहिँ एमबिसीकै लागि जान्छन् कि।
हजुर।
कुन देशको लागि हो र?
क्रोएसियाको लागि हो दाइ।
ए
त्यहाँ बोलाएको थियो अनि 9 बजीतिर, अनि अहिले चाँडो निस्केको कि त्यहाँ अलिकति चिया सिया एप्लाई गरेको 4 महिना 5 महिना भयो दाइ।
ए ए कति भयो अप्लाई गरेको? अप्लाई गरेको कति भयो है?
हजुर।
कस्तो फिक्स जस्तो छ?
अब फिक्सै त होला, अब यहाँबाट भिसा दिन्छ कि दिन्न भन्ने कुरो एमबिसीमा।
ए
अब कम्पनी राम्रो हो उताको,
मतलब नेपालबाट भिसा दिँदैन, इन्डियाबाट पनि दिन्छ है?
इन्डियाबाट पनि दिन्छ दाइ। दिल्ली जानुपर्छ यहाँ डेट पाइएन भने।
त्यही त, यतादेखि दियो भने यतैतिर हुन्छ होला काम होइन?
यस्तो यहाँबाट डेट पाइयो भने यहाँबाट लिने हो दाइ। अब जस्तै यहाँबाट अहिले एमबिसीमा पैसा बुझाउने डेट पाइएन भने चाहिँ दिल्ली जानुपर्छ।
ए
कहिले काहीँ चाहिँ पाइँदैन कि यहाँबाट कुनै बेलामा चाहिँ।
ओ है, मैले धेरैको यस्तो देखाएको छु कि एउटा हाम्रो आफ्नै चिनजानको त्यही क्रोएसियाको लगाउनु भएको थियो, डकुमेन्टहरू मिस्टेक भएछ।
ए हजुर।
डकुमेन्ट भन्नाले उहाँको त्यो लाइसेन्सहरू, त्यो ड्राइभिङको लागि अप्लाई गर्नुभएको रहेछ।
ड्राइभिङको नेपालबाट ड्राइभिङ लाइसेन्स छ भने त धेरै सजिलो छ नि क्रोएसियामा, डाइरेक्ट चेन्ज गर्न मिल्छ।
त्यही त, तर
अहिले सबै अनलाइन हुन्छ, बरु 50,000 खर्च गरेर बरु गाडीको लाइसेन्स निकाल्ने, त्यो डुप्लिकेट पैसा दिएर निकाल्ने होइन क्या।
हो है, हो त नि।
तपाईँको 35देखि 40,000 लगभग लिइदिन्छ, 25देखि 30,000 त लिइदिन्छ क्या मजाले डुप्लिकेट बनाएको।
मूल्य लिन्छ लिन्छ है,
30,000 तिरेर गाडीको लाइसेन्स बनाउनु भन्दा बरु 40,000 खर्च गरेर आफैले बनाउने नि, सकिहालिन्छ नि।
हो त नि।
40,000 खर्च भयो भने लाइसेन्स निस्किन्न यार।
हो अब आफू ठाउँमा जान पाइन्छ भनेपछि त 40,000 भन्ने के हो र होइन?
अनि
40-50 हजार भने त ठुलो कुरै भएन। ड्याममा छोइदियो भने बबाल यार। भाइ मैले यो भ्लग बनाउँछु, यो केही फरक त पर्दैन है?
ए पर्दैन त, पर्दैन।
यो तपाईँको छाया सेन्टर
ल कति भयो
हाम्रो राइट इन गरौँ पहिले। 92, 30 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ होइन?
होला?
ल ल thank you.
हस् धन्यवाद।
ल
अब यहीँ चाँडै जाने भयो तपाईँलाई भन्नुहुन्थ्यो, अब कति बेला टाइम।
टाइम लाग्छ होला है। ल ल ल गाइज, मेरो पहिलो राइड कम्प्लिट भयो।
ल है त।
छाया सेन्टरसम्मको थियो, 122को थियो, 92 रुपियाँ पाइयो भनौँ, डिस्काउन्ट पाउनु भएको रहेछ। ल अर्को राइड यहीँ कुर्छु म, के कस्तो राइड मिल्छ, कति बेला मिल्छ है त। ल।
ल गाइज, मलाई राइड आयो, धेरै पछि साथी भेट्नु थियो, साथी भेटिरहेको थिएँ कि त्यही भएर मैले अन गरेको थिएन। भर्खर अन गर्ने बित्तिकै मलाई राइड आयो। ल हामी चाहिँ कल गरौँ होइन, कताको हुनुहुन्छ? ओए रुक न एकचोटि, रुक रुक रुक। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
लोकेसन बाइपास चोक है।
ए ल हस् हस्, म आएँ। ल ल ल्याउ ल्याउ ल ल ल, म चाहिँ अब लागेँ। त्यही गाउँको दाइ आउनुभएको थियो, एकछिन भेटघाटमा टाइम गयो, त्यही भएर राइड भएन मेरो। अब चाहिँ फेरि सुरु भयो राइड। ल ल्याउ दाजु, मैले पाइकन जाइटु न। ल ल्याउ ल्याउ ल्याउ। बाइपास चोकदेखि वसुधारा पेट्रोल पम्प है त, बाइपास चोकमै हुनुहुन्छ अरे। ओइ हो बाइपास चोक। आन्टी चाहिँ कता हुनुहुन्छ है? वान वे बाटो वान वे हो। हो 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 हो, तपाईँ हो? ए ल हजुर, ल बस्नु त, ल जाउँ है। यो राइट
यहाँ बाटो खनेर हो के?
63। हस्, thank you. यहाँले पनि 30 रुपियाँ आज धेरैले डिस्काउन्ट पाइरहेको। अघि फर्स्ट राइडमा पनि डिस्काउन्ट, यो सेकेन्ड राइडमा पनि डिस्काउन्ट। ल ल फेरि अब यहीँबाट कुरौँ राइड, फ्याटै मिलिहाल्छ। मेरो दुईवटा राइड कम्प्लिट भयो अहिले। हामी 30 रुपियाँ चाहिँ यता राखौँ होइन, हाम्रो ल 50 राखेँ, अहिले 20 यता राखिदिन्छु म है। ल अब अर्को राइडको लागि म यहीँ कुर्छु है त। ल गाइस, मलाई फेरि 1-2 मिनटमै राइड आयो होइन त, एक्सेप्ट गरिदिने हो अब। ए धन्नै गएको यार, हामी चाहिँ कल गरिदिउँ, धन्नै टाइम सकेको यार, बाइक चलाउँदा चलाउँदा राइड आयो कि, त्यही भएर हो होइन।
जातीय भेदभाव तथा छुवाछुत सामाजिक रूपमा निन्दनीय र कानुनी रूपमा दण्डनीय।
हेलो हजुर, लोकेसनमै हो?
हजुर, म लोकेसनमै छु।
ए ल ल हस् म आएँ। ल धन्न गएको हौ राइट। ल यसलाई चाहिँ बन्द गरिदिन्छु, यहीँ भित्रै रहेछ नि त, ठिकै भयो, यो साइडतिर ल्याएँ मैले। यसलाई चाहिँ बन्द गरिदिन्छु यार, राइट। ट्याङ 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 जति बेला नि गरे गरे गर्छ हो। राइड एक्सेप्ट हुने होइन, कसले उठाउँछ कसले उठाउँछ, पठाउनै ठिक छ के। ल गाइज, हामी राइड पिक गरौँ होइन। लोकेसन त यही हो, राइट। टाढा ए अझ अगाडि छ, थोरै अगाडि। ल यही हो लोकेसन, एक्ज्याक्ट लोकेसन भनेको यही हो होइन। जस्ट कल हर टक्क। क्या हाम्रो पेसेन्जर मित्रहरू चाहिँ तत्त बाटोमा बसेर कति मजा हुन्छ नि, टेन्सनै।
हेलो हजुर, म लोकेसनमै छु, कता हुनुहुन्छ?
निस्किहाल्यो, यहीँ छु घरमै।
ए ल हस् हस्, ल
कताबाट निस्किने हो?
यताबाट नि बाटो छ,
कहाँ जाने? यताबाट गयो भने चौकी चाहिँ
कुन बाटो जाउँ? यही बाटो जाउँ है, छोटो पनि छ सायद। ल म गाइड छु। अघि 8 किलोमिटर देखाइरहेको थियो, अहिले 9 किलोमिटर देखाइरह।
के चिज?
यो डिस्टेन्स के यसको?
यताबाट जाँदा 9 किलोमिटर होला कि यताबाट नजिक होला नि त।
यताबाट फेरि 4, यता त फेरि 9.4 छ, अझ बढी छ। यताबाट बढी हुन्छ कि यताबाट? छोटो कतातिर छ?
यताबाट जाँदा त हामी टिचिङ निक्लिन्छ नि त छिट्टै, काम परिन्छ भन्ने पनि हो होला।
ए ल ल यतै जाउँछ। खास हामी जानुपर्ने कुन ठाउँ हो रे यो? बानेश्वर होइन?
शानदार मोमो केएमसी स्कुल छ नि त्यो नजिकै आसपासमा।
ए के अधिकारी नाम होइन हजुरको?
मेरो होइन नि ला, पठाउ मिस्टेक भयो क्या, मैले त हेरिनँ नि, पठाउ मिस्टेक भयो म त हेरिनँ।
हजुर मिस्टेक भयो क्या जस्तो ल, हेर्नुहोस् त, धन्नै मिस्टेक हुन्थ्यो अहिले। ए सापकोटा, ए ल आउनु, पवित्र सापकोटा होइन?
हजुर हजुर, म त पठाउ मिस्टेक एकछिन है,
ए ल भयो है। फेरि म ठिकै ठाउँमा आएको थिएँ, मिस्टेक त नहुनु पर्ने। लोकेसन यही तल देखाइरह हजुरको, यही लोकेसन अलिकति अगाडि हो, यता है।
अलिकति अगाडि। हजुर, ठ्याक्क यहाँ अगाडि
ल
कति? 200 कति अरे?
हजुर 200
200।
ल हस्, thank you. हस् ल, यो राइड बल्ल बल्ल कम्प्लिट भयो यार, कस्तो टाइम लाग्यो। ल यो मेरो तेस्रो राइड पठाउकै हो। अब यता बानेश्वरतिर छु, राइड पाउँछ होला। ल अब अर्को राइड के कस्तो भेट्छ है त।
बौद्धको नजिकमा भरे म हेर्छु। के अर्जुन हो?
हजुर हजुर हेर्नुहोस् है त। हजुर
कहाँ बस्नु?
म बालाजु, तपाईँ कहाँ बस्नुहुन्छ?
पानी
ए मूलपानीको।
के छ, कस्तो छ तपाईँको? पहिलादेखि गरिराख्नु भएको थियो, म त यो भर्खर गरेको, धेरै काम गरेको।
ए झ्याउ हुन्छ के अरे, ग्याङ कि ग्याङ बच्छ। हेलो
हेलो,
हजुर, म लोकेसनमा छु, कता हुनुहुन्छ?
यहाँ शानदार मोमोको अगाडि,
हजुर
यहाँ शानदार मोमोको अगाडि, शानदार मोमो छ नि यहाँ लोकेसनमै।
ए ल ल ल ल ल ल
ए ओके।
हजुर ए ललितपुरको हो, 100 रुपियाँको। शानदार मामा कहाँनिर रहेछ? यहीँ देखाउँछ शानदार मोमो। शानदार मोमो खै त यही त हो त, त्यो भाइ हो क्या जस्तो लाग्यो। ए शानदार मोमो तिमी हो? हजुर?
अहिले कल गर्नुभएको तपाईँले?
ओ।
हेलो।
ल बस्नु बस्नु।
ए कति कैसे रे? अत हम जाइ छु जम्सी खेल जाइ छु। ए लौरा मौसीहरू चाहिँ सर बोलाएकै भएछ आइके कैसे या आते से करै छियै के अत हिमालयन बिन्ज क्याफे कत है वो त बोलाने। हाँ प्रोजेक्ट नहीं रहे यहाँ ऑफिस वाला काम गैर मारते आए हमरा देखी ना वहीं से गड़बड़ जे काल्हि करने छियै बोलाने है वहीं से फोन में डोज नहीं पुगले कि आब बोला के डोज देतै। अत बाइक पुगाइ आयल छलियै दाजुके बाइक पुगा देलियै विवेक के रूम छलियै के।
ठ्याक्कै लोकेसन तिम्रो
अँ।
यही हो बिगमा 70 रहेछ। ल ल thank you. ल गाइस यो राइड पनि कम्प्लिट भयो मेरो, अहिलेसम्मको चौथो राइड हो यो होइन। यता ललितपुर छु म,